स्वस्तिमा र वर्षालाई सँगै राख्यो भने कस्तो देखिन्छ?
गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी।
सधैँ दीपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दिपा, तिमी जान्ने नहौ, नगरौँ न बाउनी नगरौँ, यो यस्तो हो नि त।
दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो।
एकदमै यो गीत सुपरहिट हुन्छ। एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ।
हिट नेपाल, जे हिट त्यही फिट।
अस्ति त्यो के अरे टोयलेट भन्ने फिल्मको हिरोइन तपाईँ जस्तो।
सर्व भ्यात्लुङ भन्ने पनि छ, जुका होइन भ्यात्लुङ हुन्छ अरे फेरि तर जुकाको पनि अर्कै ठुलो हुन्छ। ठिकै छ, म यहाँ छु।
डान्समा त चौतर्फी प्रशंसा भयो त।
धेरै टाइम गर्नै पर्दैन कि एक मिनटमा थाहा हुन्छ कि
चौतर्फी प्रशंसा भयो यार, बवाल। मैले हेर्नै पाएन, मिस गरेँ।
के गर्नु?
हेलो, अहिले ठिक छ? अडियो चेक गरिरहेछौँ हामी। अब हामी 2 मिनटपछि कार्यक्रम सुरु गर्दैछौँ।
हेलो, खोइ त बाबु, अब यस्तो नि हुन्छ त, अनि 1 बजी 12 बजी बोलाएको।
को नाम लिँदैमा पुग्छ, यदि तारिफ गर्न थाल्यो भने मलाई 2 दिन लाग्छ। नगरौँ है, यति भन्दै पुग्यो। सर्वाधिक बढी रुचाइएकी नायिका प्रियङ्का कार्की, भ्याइ नभ्याइ स्वदेशमा विदेशमा प्रियङ्कालाई नै छ। अर्को नायिका जसलाई भ्याइ नभ्याइ नै छ, व्यस्तता बढ्दो छ, हिटका फिल्महरूको सङ्ख्या बढ्दो छ, वर्षा राउत। ज्यान पनि बढ्दो छ अरे, यति मैले भने होइन है, जितुजीले भने, किनकि नायिकाहरूलाई ज्यान बढ्दो छ भन्यो भने गाली खाइन्छ र मन पराइरहेको मान्छेलाई पनि मन नपराउने सूचीमा राखिन्छ। त्यही भएर जितुजी तपाईँ पर्नुभयो। तर जति ज्यान लागे पनि के गर्नु, झन् रसिली, झन् राम्री, झन् उज्याली है। अर्की नायिका चर्चामा रहेकी नायिका स्वस्तिमा खड्का। स्वस्तिमा र वर्षालाई सँगै राख्यो भने कस्तो देखिन्छ? रहेछ। तपाईँहरू सबैजना हाम्रो लागि प्रमुख अतिथि जसको मैले नाम लिन, एकचोटि जोरदार ताली यहाँहरू सबैका लागि। अब यति गरिसके पछाडि, यति सम्मान अभिव्यक्त गरिसके पछाडि त्यहाँ सबैको आँखा त्यहीँ परेको छ।
र आस्था राउत बहिनीसँग मैले त्यो गीत गाएँ। गीत मलाई पनि राम्रो लागेको थियो, सङ्गीतकारलाई पनि राम्रो लाग्यो, रचनालाई पनि राम्रो लाग्यो। र पछि त्यो गीतलाई त्यसै राख्दाखेरि भिजुलाइज गरेन भनेदेखि त त्यसै गीत ओइलाएर जान्छ भनेर मैले यसो भिजुलाइज गर्नु पर्यो भनेर चाहिँ प्रियङ्का बहिनीलाई, प्रियङ्का कार्की बहिनीलाई भनेको थिएँ र उहाँले गीत पठाइदिनुहोस् दाइ भन्नुभयो। अनि मैले गीत पनि पठाइदिएँ र मैले चाहिँ लन्डनबाट फर्केर आएपछि म दाइलाई टाइम दिन्छु भन्नुभयो। तर उहाँबाट लन्डनबाट फर्केर आउँदाखेरि गीत चाहिँ हाम्रो दिपक राज भाइ अनि दिपाश्री निरौला बहिनीले चाहिँ छक्का पन्जा २ को लागि यो गीत छान्नुभएछ। र मैले आफूले पैसा खर्च गरेर बनाएको भएदेखि सायद 1-2 लाख खर्च गरेर बनाउँथ्यो होला र उहाँहरूले धेरै मिहिनेत गरेर यति राम्रो बनाइदिनु भयो र मैले गीत हेर्दाखेरि असाध्यै आनन्द लाग्यो। र हाम्रो हिरोइन बहिनीहरू, अरू बहिनीहरू चाहिँ परी जस्तै लागेछ, परिहरूले नाचेको जस्तै लाग्यो। गीत गाउने मान्छे हरि, नाच्ने मान्छे परी।
पहिला पहिला राम्रो राम्रो फिल्महरू थर्ड क्लास फोर्थ क्लासमा बसेर हेर्थ्यौँ हामी। एक्स्ट्रा पैसा तिरेर अगाडि सिटमा बसेर हेर्थ्यौँ। यो पनि राम्रो गीत फोर्थ क्लासमा बसेर हेर्नु पायो, एकदम रमाइलो लाग्यो। त्यसपछि फेरि अरू कसैले गाएको होइन, फेरि कसले गाएको होला, के चाहियो अब, के भन्नु पर्दैन। एकदम गीत रमाइलो लाग्यो। फोर्थ क्लासमा बसेर हेऱ्यो भने सबै त्यो गीत कानमा भित्र छिरिरहेछ, सिन त्यत्तिकै आँखामा पसिरहेछ, ध्यान मनमा गइरहेछ, एकदम राम्रो भएको छ। सबैलाई टिमलाई बधाई छ, दिपकलाई बधाई छ, बहिनीहरूलाई बधाई छ।
गीत यसमा भित्र छ, सस्पेन्समा छ, त्यो गीत अलिकति गुनगुनाउन चाहन्छु। होइन, अब भनिदिउँ, फिल्मै लाग्ने बेला हुन लागिसक्यो।
दियो दियो गालैमा दियो, निरौलाको छोरीले के दियो।
एकदमै यो गीत सुपरहिट हुन्छ, एग्रिमेन्ट भइसकेको छ, एल्बम पनि बजारमा आउँदैछ। तपाईँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद छ आज आइदिनु भएकोमा। धेरै कुरा त दिपक दाईले भनिसक्नु भएको छ र त्यही नै हो कुरा, त्यसरी नै हो, त्यही नै हो। धन्यवाद।
धेरै धेरै धन्यवाद केदारजीलाई। र नायिका।
र आदरणीय दिपक राज गिरीज्यू, दिपा दिदी लगायत सबै हाम्रो टिम, निर्माता टिम लगायत सबैलाई सम्झिन चाहन्छु। अब अनि सम्पूर्ण पत्रकारज्यूहरू जसले उपहार पाउनुभयो हजुरहरूलाई बधाई छ, नपाउनेलाई फेरि पनि अर्को कार्यक्रममा यस्तै रमाइलो गरौँला। यो खालि रमाइलोको लागि थियो, रमाइलो भन्दा भन्दै पनि मोबाइल पर्दा त राम्रै नै हो। अरू केही भन्न चाहन्न। यो सुटिङ हुँदाखेरि मलाई एउटै कुराको डर थियो, हामी केदार र म कुरा पनि गर्थ्यौँ, त्यो दिपक र दिपाजीको दिदीको चाहिँ हाम्रो छुट होला कि होला कि जस्तो पनि भएको थियो। सधैँ दिपक र दिपा मिलेको मात्रै देख्ने मान्छेहरू हामी सुटिङमा यति झगडा यति झगडा कुरा नगरौँ, यो कुरो हुँदै हुँदैन दिपक, तिमी जान्ने नहौ, नगरौँ न बाउनी नगरौँ, यो यस्तो हो नि त। उता दीर्घ दाइ होइन के गर्ने हो, यिनीहरू झगडा मात्रै गर्छन् कि टेक पनि लिन्छन् भन्नुभएको थियो। हामी के अभिनय गर्ने थाहा छैन, पख भयो हाम्रै कुरा मिलेको छैन, तिमीहरू पख नि एकछिन। यस्तो गरी सायदै सुटिङ कसैले गर्लान् भन्नुको मतलब कामको लागि उहाँहरूमा त्यो जुन प्रकारको एउटा जोस छ, त्यो साथी आफ्नो मित्रता सबै कुरा बिर्सिएर कामको लागि नै उहाँहरूले त्यो मेहनत गर्नुभएको छ र उहाँहरूलाई साथ दिने अवसर हामीले पाएका छौँ। यो साह्रै खुसीको कुरा हो भन्दै र सबैभन्दा धेरै अहिले सरकारमा धेरै मन्त्रीमण्डल छन्, त्योभन्दा बढी हास्य कलाकार हाम्रो यो चलचित्रमा हुनुहुन्छ सबैजना। खुसीको कुरा। एकजना विल्सन विक्रम भाइ छुट्नु भएको थियो तर गानाबाट उहाँ पनि समेटिनु भयो, क्या खुसी लाग्यो, बधाई छ तक्मे बुढालाई। त्यसैले अब सबैको प्रतीक्षा छ असोज 11 गते सुन्थ्यो, त्यसमा सुगन्ध हरिवंश दाईको गीतले थपिदियो। हामी सबै एउटै मालामा उभिन पायौँ। यसको श्रेय दिपक राज गिरीज्यूलाई जान्छ, दिपा दिदीलाई जान्छ, सम्पूर्ण टिमलाई जान्छ। म सबै प्राविधिकदेखि लिएर सबैलाई सम्झिन चाहन्छु। Thank you very much, नमस्ते।
हिट नेपाल, जे हिट त्यही फिट।